दर्शकवृन्द नमस्कार। फरक विषय र फरक प्रसङ्गको साथ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेको छौँ। आज हामीसँग संवादको लागि हुनुहुन्छ राजनीतिक विश्लेषक बोधराज नेउपाने। सर नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
जस्तै हिजो आफ्नो मतदान क्षेत्रमा गएर सुदन गुरुङले गोर्खा पुगेर भन्नुभयो, यो 4 महिनामा चाहिँ हामीले यो देशलाई कायापलट बनाउन सक्दैनौँ, यदि त्यस्तै हो भने तपाईँको भोट फिर्ता लानुहोस् भन्नुभयो, केटाकेटी कुरा गर्नुभयो। यसलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
केटाकेटी कुरा त नभनौँ, तर परिपक्वता चाहिँ भएन भन्ने कुरा हो।
त्यो भोट फिर्ता दिने जस्तो कुरा चाहिँ केटाकेटी जस्तो देखियो भन्ने कुरो गर्यो।
सुन्नुहोस् न, भोट फिर्ता हुने अधिकार चाहिन्छ भनेर राइट टु रिकलको बारेमा जसले भोट दिएको त्यसले काम गरेन भने त्यसलाई होइन बोल्ने नगर्ने मान्छेलाई 5 वर्ष किन छोड्ने भन्ने प्रसङ्गका साथ सुरु गरेको हामीले राइट टु रिकल।
हजुर।
हेर्नुहोस् है, त्यो राइट टु रिकलको एउटा कहानी चाहिँ कस्तो छ भने पहिला पनि थियो, अरूको माझमा छलफल पनि भएको हो। राइट टु रिजेक्ट नो भोटको बारेमा छलफल थियो, तर रिकलको बारेमा चाहिँ त्यति ओझेलमै थियो। र मैले 73मा जब गोकुल बास्कोटाको अडियो काण्ड आयो र मन्त्रीबाट राजीनामा दिए पछाडि सांसद बाँकी रहे। मन्त्रीबाट राजीनामा दिँदाखेरि राष्ट्रिय स्तरबाट चाहिँ उनी फर्किया जस्तो लाग्यो। तर म चाहिँ काभ्रेली भएको कारणले गर्दा र काभ्रेका नेकपा एमाले भोट हालेका गोकुल बास्कोटालाई भोट हालेका व्यक्तिहरूलाई चाहिँ अब उनीहरूबाट त सांसद त फर्किएन हेर्नुहोस्। र ती एमालेहरूले पनि बेकार भोट हालिएछ, कस्तालाई हालिएछ, भ्रष्टाचार भनेर नाम उठे पछाडि त त्यो दिन त आक्रोश आउँछ नि त। आए पछाडि मैले त्यो शब्द बोकेर हामी त्यही छलफलको बिचमै थियौँ, मुकुल ढकालहरू यिनीहरूको सबैसँग भेटघाट हुने थियो के। भेटघाटहरू त्यो नयाँ पार्टीको लागि परिमार्जित कुराहरू भइरहेका थियो। ग्रुप ग्रुपमा जम्मै जम्मै खालेहरू, अब हाम्रो पुण्य प्रसाईजी छुट्टै किसिमले अगाडि बढ्या हेर्नुहोस् है।
हजुर।
अनि त्यसपछि गएर तपाईँको यहाँ ब्रह्माण्ड आफै फाइल बोकेर झोला पार्टी बोकेर हिँड्नुभयो होइन। यस्ता विभिन्न व्यक्तिहरूसँगको छलफल हुँदै थियो। त्यो हुँदाखेरि म स्वागत नेपालसँग नजिक थिएँ हेर्नुहोस्।
हजुर।
अनि स्वागतजीले के भन्नुभयो भनेदेखि राइट टु रिजेक्ट अर्थात् गुन्डा फट्टा बलात्कारी भ्रष्टाचारीहरूलाई पार्टीले टिकट दियो भने त्यसलाई बहिष्कार गर्न पाउने अधिकार हुनुपर्छ भनेर उहाँले अदालतमा लडिराख्नु भएको रहेछ होइन।
हजुर।
त्यो लडिराखेको बेला भए पछाडि अनि मैले गएर के भन्यो भनेदेखि फिर्ता त भएन, यो बोल्ने नगर्ने अथवा जथाभावी गर्नेलाई त्यसलाई चाहिँ भोट फिर्ता लिएर दोस्रो मान्छे पठाउनु पर्यो सेकेन्ड भएको, जनताको प्रतिनिधित्व भएन नि।
यो भोट पनि यो फिर्ता जस्तै हालेको यो भोट फेरि फिर्ता गर्न मिल्छ?
भोट फिर्ता मिलिहाल्छ नि, किन नमिल्ने नि भोट फिर्ता।
यो प्रश्न पारिदिनुहोस् कसरी यो यसलाई।
त्यो फिर्ता गर्न मिल्छ भने पछाडि त्यो फिर्ता गरौँ भनेर भने त्यो त्यसो गर्ने भने पछाडि अनि मलाई स्वागतजीले के भन्नु भनेदेखि मैले चाहिँ बोल्ने नगर्नेलाई किन फिर्ता गर्ने भने पछाडि उहाँले के भन्नु भनेदेखि यो त छ त, यस्तो विश्वमा यस्ता अभ्यासहरू पनि छन्, यसलाई राइट टु रिकल भन्छन् भनेर उनले भन्नुभयो। मलाई राइट टु रिकल बारेमा त्यो त्यतिखेर उ थिएन। मलाई बोलेर काम नगर्ने मान्छेलाई किन छोड्ने, मेरो चाहिँ भनाइ यही थियो।
हजुर।
बोल्ने काम नगर्ने किन छोड्ने, जथाभावी गर्नेलाई किन फेरि अर्को 5 वर्ष भने पछाडि त हामी त 5 वर्ष कुर्नु सक्दैनौँ, 3 वर्ष भने राज्यको 3 वर्ष भने त बिजोग हो त भनिसके पछाडि उहाँले के भन्नु भनेदेखि यो राइट टु रिकल छ भने अनि मैले स्वागतजीलाई भने राइट टु रिकल र राइट टु रिजेक्ट यो दुईवटा राखौँ, पार्टी दर्ता गरौँ भने।
हजुर।
र हामीले टी सर्टहरू पनि छाप्यौँ, बाहिर पनि गयौँ र हामीले त्यो प्रक्रिया नि पुऱ्यायौँ, दल पनि दर्ता गरियो।
हजुर।
यद्यपि अब स्वागतजीले त्यो दललाई लठापत्र बनाइदिएर छोडिदिएर कहिले कता कहिले कता गइदिनु भयो, कहिले स्वतन्त्र कहिले के भन्ने भयो, त्यतिकै बस्यो रिकल अनि सिद्धियो होइन।
तपाईँहरूको सपना सबै स्वागत नेपालले तुल्याइदिनु भयो।
तर यो रिकल भन्ने शब्दहरू पछि रासोपाले प्रयोग गरे पछाडि मैले त्यतिखेरै भनेको थिएँ, हामी जन्मदैखेरि एकीकृत भएर जन्म्यौँ, विचार त मिलो नि भनेर भनियो होइन। कहिलेकाहीँ जिस्काएर पनि भन्छु नि म रवि लामिछानेलाई, अरूका लागि भने पनि आखिर होइन चोर्या त हाम्रै हो चिड, त्यो मलाई चिड चोरेर लेखेको हो।
ए तपाईँको चिट चोरेर पास गर्नुभयो भने।
अनि त्यो भए पछाडि मलाई एक दुईजना पत्रकारहरूले पनि सोध्नु भएको थियो जम्मै, सुन्नु सुन्नु हजुर त्यो हो।
ए ठ्याक्क अलिकति सोध्न मन लाग्यो, जस्तै चिट बनाउने मान्छे फेल, फेरि उता चिट चोर्ने मान्छे पास भयो हेर्नुहोस् त।
त्यो भए पछाडि मैले बेला बेला भने पनि छु क्या, रवि लामिछानेले हाम्रो चिट चोरेर पास गरे त हो नि भने, ए तपाईँहरू त्यसरी लेख्ने मान्छे भएपछि होइन सांसदले मन्त्री हुन नपाउने, तपाईँहरूका मैले पेपर लिएर छोडिदिएको थिएँ नि त होइन, छ होइन।
हो, तपाईँले सुन्छु यहीँ छ।
राइट टु रिकल भने गुन्डाफटा बलात्कारी पार्टीले हिजो त जनताले छान्ने होइन नि त सांसद, अहिले पनि होइन नि, पार्टीले टिकट दिए जसलाई हो त्यसैलाई एप्रुभ गर्ने त हो।
Right to reject.
नत्र त अहिले रासोपामा रासोपा छान्या हो, रासोपाको सभासद छान्या होइन नि जनताले। घन्टीमा भोट हालिदिने बित्तिकै रासोपाले जसलाई टिकट दियो त्यसले जित्ने हो। जनताको प्रतिनिधि आउने होइन, दलको प्रतिनिधि आउने हो, जनताले सदर गर्ने हो।
हजुर।
टिकट त पार्टीले दिन्छ भने पछाडि यो पार्टीले दिने टिकट भए पछाडि यो जनप्रतिनिधि वास्तविक जनप्रतिनिधि भएन भनेर त्यो भएको हुनाले हामीले त्यो नै हुनु भएन, दलबाट चुनेर आउनु पर्यो।
हजुर।
स्थानीय निकायमा दलगत कारणले गर्दाखेरि द्वन्द्व भयो, किनभने विकास गर्ने ठाउँमा द्वन्द्वले विकास छिटो हुँदैन भने पछाडि स्थानीय निकाय निर्दलीय गरौँ होइन। 5जना काङ्ग्रेसहरू, 5जना एमालेहरू, 5जना तपाईँको नेपाली कम्युनिस्टहरू, 5जना रासोपाहरू, 25जना चाहिँ मेयर हुन्छु भनेर एउटा स्थानीय निकायमा मेयरका दावेदार निस्क्यो भने नि तपाईँको पार्टीसँग टिकट नलिने, जनताको सेवा गरेर चुनाव जित्ने, त्यो कन्डिसनमा एउटा पालिकामा 25जना समाजसेवी निस्क्यो भनेदेखि त त्यो पुरै समाजले सुख पाउँछ हो। एक दुईजना हक्की बोल्ने मान्छे, अन्याय हुन नदिने र अलिक खरो हिसाबले प्रस्तुत गरिदिने मान्छे भइदियो भने र स्थानीय निकायका विकास निर्माणका कार्यक्रमहरूमा खटेर लगाइदिने 4जना मान्छे भइदियो भने नि तपाईँको हरेक योजनाहरू बेला सम्पन्न हुन्छन्।
तर यो सरकार त असफल भयो भन्छ नि फेरि धेरैले।
समाजसेवीहरू सुन्नु सुन्नु पढ्नु न, म आउँछु त्यहाँ। सब त्यो के हुन्छ, धेरै त्यो ठाउँका स्थानीय निकायका फलानु मान्छेहरू 4जना मान्छे राखौँ, यहाँ समस्या पऱ्यो तपाईँ आएर बोलिदिनुहोस् न, खुर्र जान्छ नि स्थानीय निकायको त। हिजोको पञ्चभेला भने जस्तो, हिजो मुखिया भने जस्तो, तपाईँले हामीले देख्यौँ नि मदन कृष्ण हरिवंशको होइन के जेठाबा भने जस्तो, त्यहाँ बसिसके पछाडि सबैले मान्ने अग्रज मान्छे भए पछाडि यो यसो गरौँ यो यसो गरौँ भने पछाडि पुरै समुदायले त्यसमा सहमति राख्छ। अनि त्यसपछि चार पाँचजना पार्टीका व्यक्तिहरू रह्यो भने त्यस्तो उठाउन सक्ने क्षमताका मान्छे रहिदियो भने तपाईँ त एउटा पार्लियामेन्टै बन्छ त्यहाँ क्या। त्यो भएको हुनाले अब पार्टीसँग टिकट लिने भए पछाडि तपाईँको ठेकेदारले किन्ने भयो, अब ठेकेदारले त टिकटै लगानी गरिसके पछाडि त विकास खाने भयो हेर्नुहोस्, अनि स्थानीय निकायका स्रोतको दोहन गर्ने भयो। तर स्थानीय निकायकै व्यक्तिहरूले त्यहीँ भित्रबाट समस्या गर्ने र समस्याको समाधान गर्न थाल्ने भनेदेखि त जसलाई त्यो निकायको मेयर बन्नु छ, वडाध्यक्ष बन्नु छ, त गाउँमा अलिकति इज्जत राख्न पर्ने छ, त्यो खाले मान्छेहरू त्यहाँ निस्क्यो भनेदेखि तपाईँको यो दल त्यो दल भनिँदैन, गाउँको कामलाई ठाउँमा लिइन्छ। त्यस कारण त्यो निर्दलीय गरौँ, सांसदले मन्त्री हुन नदिउँ, मन्त्री प्रधानमन्त्री सांसदबाट नबनाउँ, प्रत्यक्ष निर्वाचित गरौँ। तर हामीलाई रिकल बिनाको प्रत्यक्ष निर्वाचित कुनै पनि हालतमा स्वीकार्य छैन, किनभने अब्सोल्युट पावर हुन्छ प्रत्यक्ष निर्वाचित भए पछाडि 5 वर्षले ढुक्क भयो नि त। अब त्यसले बदमासी गरौँ भने के गर्ने? मैले पटक पटक भन्छु, ओलीले त्यतिखेर ओलीले जित्यो प्रत्यक्ष निर्वाचितमा, कसले जित्यो त्यतिखेरको नेताहरूमा जनताले विश्वास बढी लिएकोमा को थियो? ओली। ओलीले जितेर गयो प्रत्यक्ष निर्वाचित भएर। अब ऊभन्दा घामड कोही छैन, 5 वर्ष टिकेको भएदेखि त तानाशाह बनाइदिन्छ हेर्नुहोस्, उता तानाशाह हुन्छ। अहिलेको बालनलाई नै भन्नुहोस् न, 5 वर्ष कसैले हल्लाउनु नसक्ने भनेदेखि हिजो सदनले रोलिङ गर्नु पर्यो, टेर्दै नटेर्ने मान्छेले जे पनि गरिदियो भने गर्ने के? तानाशाह जन्मन्छ भनेर रिकल राखौँ, राइट टु रिकल बिनाको प्रत्यक्ष राख्नु हुँदैन। अनि सांसद भनेका विधायक हुन्, विधायक भनेका जनताका प्रतिनिधि हुन्। जनताका प्रतिनिधिहरूले मन्त्री हुन नपाएपछि उनीहरूले त जनताको आवाज उठाउँछन्। मन्त्री पार्लियामेन्ट छ, हाम्रो त शक्ति सन्तुलनमा त न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका हो। कार्यपालिकाले तपाईँको काम गर्दै जान्छ, कार्यपालिकालाई काम गर्ने वातावरण
व्यवस्थापिकाले
व्यवस्थापिकाले गर्छ, व्यवस्थापिकाले कानुन बनाउँछ, व्यवस्थापिकामा जनताको आवाज उठ्छ, जनताको आवाज उठे पछाडि व्यवस्थापिकाले कार्यपालिकालाई निर्देश गर्छ, यसको बारेमा के हो जवाफ चाहियो भन्छ। जवाफदेहिता पूर्ण गर्न ऊ पार्लियामेन्ट जानुपर्छ, मन्त्रीले जवाफ दिनुपर्ने भएछ, प्रश्न उठिसके पछाडि पार्लियामेन्टलाई गएर जवाफ दिनुपर्छ, त्यो भनेको जनताको प्रतिनिधिलाई जवाफ दिने हो। त्यो भए पछाडि अब शक्ति सन्तुलन भयो, कार्यपालिकालाई अङ्कुश लाग्यो नि त, निरङ्कुश व्यवस्थाको अन्त्य गरे पछाडि अङ्कुश चाहिन्छ। अनि अब न्यायालयका न्यायाधीशहरू तथा संवैधानिक अङ्गका प्रमुखहरूलाई नियुक्ति गर्ने भनेको व्यवस्थापिकाले नै हो, होइन के कार्यपालिकाले हो। कार्यपालिकाले कार्यसिद्धका निम्ति निकायहरूमा नियुक्ति गर्छ, तर त्यो निकायलाई कार्यपालिकाले नियुक्ति गरेका व्यक्तिहरू कहाँबाट अनुमोदित हुनु पर्यो? जनअनुमोदित हुनु पर्यो, अर्थात् पार्लियामेन्टबाट अनुमोदित हुनु पर्यो। पार्लियामेन्टबाट अनुमोदित भइसके पछाडि सरकारले नियुक्ति गर्छ, पार्लियामेन्टले कन्ट्रोल गर्छ। त्यस पछाडि उनीहरूलाई त कारबाही गर्ने क्षमता पनि कहाँ हुन्छ? व्यवस्थापिकामा हुन्छ, व्यवस्थापिकाले कन्ट्रोल गर्छ। अनि न्यायालयले कानुनभन्दा बाहिर गयो भने त्यसको व्याख्या गर्छ। यो भए पछाडि हामीले शक्ति सन्तुलनका तिनैवटा अङ्गहरूलाई पृथक बनाएर बाहिर राख्न सक्छौँ। तिनटै बाहिर बाहिर भए छुट्टै होइन, न्यायालय स्वतन्त्र रूपमा न्यायालय हुने भयो, स्वतन्त्र रूपमा पार्लियामेन्ट हुने भयो, स्वतन्त्र कार्यपालिका हुने भयो। र कार्यपालिका एकले अर्कातिर न्यायपालिकासँग पनि यिनीहरूले न्यायसँग बाहिर मिचेर काम गर्नु भएन, किनभने भोलि बिहान मुद्दा पर्ने बित्तिकै फर्किनु पर्ने हुन्छ। यसले पनि व्यवस्थापिकाप्रति जिम्मेवार हुनु पर्यो, कार्यपालिका पनि। यो भएको हुनाले यसरी गर्दाखेरि शक्ति सन्तुलन हुन्छ। सोको लागि यसलाई फुटाउनुपर्छ, त्यसकारण सांसदले मन्त्री हुनु पाइँदैन भनेर हामीले यो किसिमको व्यवस्था गर्नु पर्यो। वास्तवमा जनताको प्रतिनिधिले आफूले घुस खान पाएन भने, आफूले लाभको पद पाएन भने अर्कालाई त खान डेफिनेटली दिँदैन। वास्तविक जनताको प्रतिनिधि भनेको त विधायक हो, जो जनताको मतबाट जितेर आउँछ। भने सरकार कार्यपालिका हो, मन्त्रीहरू प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित हुन्छ, प्रधानमन्त्रीले मन्त्रीहरू नियुक्ति गरिन्छ, मन्त्री नियुक्ति गर्दाखेरि पार्लियामेन्टले पास गर्नुपर्छ। एउटा के हो, टेक्निकल व्यक्तिहरू मात्रै आयो भने गाह्रो हुँदो रहेछ भन्ने सोच बनाएर हामीले 40% टेक्निकल, जस्तो शिक्षामा, अर्थमा, परराष्ट्रमा टेक्निकलै लिएर आउनु पर्यो, किनभने परराष्ट्रविदै चाहियो, छ कक्षा पढाइलाई मन्त्री बनाएर भएन। तर अन्यमा त हामीलाई त राजनीतिक नियुक्ति नै चाहिन्छ। हेर्नुहोस्, राजनैतिक व्यक्ति होइन, तपाईँको लोकसेवा आयोग पास गरेको त्यो अनुभवले गरेर काम हुँदैन। जनतासँग त तपाईँको प्रण गर्न जाने मान्छे त पोलिटिकल्ली चाहिन्छ होइन, उसलाई आफ्नो एउटा विषयमा पोख्त होला। अहिले स्वर्णिम आयोगले विफल हुनुको कारण के, यति बदनाम हुनुको कारण के भन्दाखेरि ऊ अर्थशास्त्रको एउटा पाठ पढेको अनि समग्र अर्थ राजनैतिक रूपमा गर्नुपर्छ, ऊ अर्थशास्त्री भइदियो अर्थ राजनीतिकै भइदिएन। अनि एउटा नेता चाहिँ के हुन्छ भने अर्थ राजनीतिज्ञ हुन्छ होइन, उसले चाहिँ टेक्नोक्राटहरूको सहयोग लिएर जनताको आवाज के अरे हल गर्ने, त्यसको चाहिँ टेक्नोक्राटहरूबाट लिन्छ। जस्तो तपाईँको राज्यले लगानी गर्छ रिसर्चलाई लगानी गर्दाखेरि वैज्ञानिकहरूले रिसर्च गर्छन् र वैज्ञानिकहरूले रिसर्च गरेका ठाउँमा राज्यले गरेको लगानीबाट त्यसको आउटपुट नै, त्यो प्रोडक्सन र प्रोडक्सनको सेल्स नै तपाईँको के हो, राज्यको समृद्धिको आधार हो। यो हिसाबले चाहिँ हामीले यो शब्दहरू राख्यौँ। अनि राइट टु रिकल, अब तपाईँलाई भन्यो राइट टु रिकल के गर्ने भनेको अहिले रासोपाले त्यो प्रश्न तपाईँहरूलाई कहिले पनि भने थाहा छैन होला।
जस्तै स्वर्णिम
राइट टु रिकलमा गोप्य मतदान हुँदैन, मतदान गर्दाखेरि गोप्य राखिन्छ तर मतदान गोप्य हुँदैन। हामीले मतदान गर्दाखेरि निर्वाचन आयोगले 5 वर्षसम्म चाहिँ त्यो मतपत्रलाई सुरक्षित राख्नुपर्छ अनि अधकट्टीमा अधकट्टी राखिनुपर्छ, अर्धकट्टी। तपाईँले एउटा अर्धकट्टीमा के हुन्छ, तपाईँको भोटर लिस्टमा भएको नम्बर छ नि, सोही नम्बरको ढाँचा लगाएर अर्को मतपत्रमा पनि ढाँचा लगाइनेछ। बुझ्नुभयो नि? तपाईँले जुन मतपत्रमा सही गरेर तपाईँको नाम लेखेर ट्याग हानिन्छ त्यही ट्याग चाहिँ तल्लोमा हान्नु पर्यो। अथवा हामीले डिजिटल्ली अब हाम्रो इलेक्ट्रोनिक मतदान केन्द्रमा चाहिँ मेसिनले गऱ्यौँ भने हाम्रो मेसिनमा हाम्रो मतदाता नम्बर
इन्ट्री हुन्छ,
इन्ट्री गर्छौँ र हामीले मतदाता त्यो नम्बरले कसलाई भोट हाल्यो त्यो थाहा हुन्छ। त्यसरी त्यसको रेकर्ड राखिने गरी गर्नुपर्छ। किनभने विपक्षले त जहिले पनि कल गरिदिन्छ, रिकल गरिदिन्छ, भोट नहालेर त रिकल गरिदिन्छ नि त। त्यसकारण उसले ल्याएका भोटहरूमध्ये कम्तीमा 25%ले रिकलको आह्वान गर्नुपर्छ र जसले आह्वान गर्ने दरखास्त दिन्छ उसको मतपत्र भेरिफाई गरिनुपर्छ, उसले दिएको कि होइन। म तपाईँ उठ्नुभयो, तपाईँलाई मैले भोट हालेँ, जस्तो हिजो सुदन गुरुङले भोट हाले, सुदन गुरुङले मलाई भोट फिर्ता ल्याऊ भनेर कसले माग्ने भन्दाखेरि जसले घन्टीमा सुदन गुरुङलाई भोट हाल्यो त्यसले मात्रै फिर्ता, नदिनले फिर्ता माग्न पाउँछ। अहिले सहकारीमा डुबिया पैसा सहकारीको सरकारले पैसा फिर्ता गर्दै लिएर गएछ। मेरो सहकारीमा बचत छैन, म सरकार कहाँ लाइन बस्न जान्छु र?
तपाईँसँग त्यसको प्रमाण नै हुँदैन बसेर।
होइन, त्यो चाहियो नि त प्रमाण। भने पछाडि त्यो राखिनुपर्छ। रिकल भनेको त्यो यो यसले चाहिँ के गर्छ भने जनताप्रति जवाबदेही हुन्छ। किनभने 5 वर्षलाई लिएर गएको जनताले गलत गर्यो भनेदेखि नचाहिँदो कुरा गरेर काम नगरे भने फिर्ता बोलाइदियो भने त उसको त भारी बेइज्जत हुने भयो अथवा उसको कार्यकाल त तत्काल सुद्धिने भयो। त्यो भएको हुनाले उसले जनतासँग गैर जिम्मेवार हुँदैन। यो भन्ने मान्यताका साथ हामीले राइट टु रिकल र राइट टु रिजेक्ट सहितको पार्टीको स्थापना गऱ्यौँ।
जस्तै बोधराज सर यहाँ अलिकति ठ्याक्कै यहीँ जोडिहालौँ न।
पढ्नुहोस् है, पढ्नुहोस्। अब यो चाहिँ पछाडि रासोपाले अवलम्बन गरौँ। अब तपाईँले भनेको ठाउँमा आउँछु, मलाई सोध्छन् कहिलेकाहीँ चिटचोर पास गरे त अनि तिम्रो कुकुरले उसो भए त लेख्ने मान्छे यो राइट टु रिकलको बारेमा प्रसङ्ग उठाउने सुरु मितिमा त व्याख्या गर्ने मान्छे, ल भयो तैँले उठाइस् भनेपछि होइन, स्वाधीन नेपालसँग बस्यो, पार्टी पनि खोलिस्, ल ठिक छ। उसो भए भोट चाहिँ रासोपाले किन ल्यायो भन्दै थिएँ। अनि मैले जवाफमा के भनेको थिएँ भने मेरा अक्षर नराम्रा,
चिज जोडेको राम्रो भयो।
अक्षर नराम्रा, मभन्दा अगाडिपट्टि रवि लामिछाने, उसका अक्षर अति उत्तम, उसले पछाडि हेर्दै सार्दै गर्यो। रवि लामिछानेको भन्दा सिम्पल नम्बर पछाडि, अक्षर मेरा कबाडी। रवि लामिछानेको भन्दा सिम्पल नम्बर पछाडि अनि अक्षर मेरा कबाडी, यो भइदियो।
तपाईँको अक्षर कबाडी,
रविले पछाडि फर्केर मेरो सार्यो। कापी जाँच्दा त पहिलो नम्बर कापी जाँचियो, खुब चित्त बुझ्यो, ठिक लगाइदिए। कापी एक्जामिनरले जाँच्यो भनेको जनताले त्यो राखो।
तपाईँको अक्षर कबाडी, तपाईँलाई इन्टु लगाइदिए।
अनि यसो गरे पछाडि त सुन्नु, अब मेरो त अक्षर पनि कबाडी, यस्ता अक्षर लेख्नेले कहाँ यस्तो विचार लेख्छ, यसले सबै अगाडिको सारेको भन्दै मलाई च्वाट्ट काट्दै म 380 भोटमा टुङ्गेँ। रासोपाले 12 लाख भोट ल्याइदियो 79 सालमा, होइन? चिट चोर्दाखेरि हो, म स्कुलको मास्टर भएको हुनाले कापी जाँच्दाखेरि मलाई चाहिँ कापी जाँच्ने बेला मनस्थिति के भयो भने जब कापी जाँच्नेको यसले चाहिँ पक्कै पनि अगाडिको सिम्पल नम्बरको यसरी टाउको तानेर चिट सारेको हो, यो कबाडी अक्षर लेख्ने मान्छेले यस्तो कुरा जान्दैन भन्दै च्वाट्ट चिट चोर्या भनेर काटिदियो। मेरो नम्बर आएन, रवि लामिछाने पास, बोधराज फेल। मैले जवाब दिएँ यही हो, र भएको पनि त्यस्तै हो, फेरि घटना पनि त्यही हो।
जस्तै अलिकति यहाँ जोडिहाल्नु बोधराज सर, अब जस्तै त्यहाँ मानव अधिकार आयोग बाहिरपट्टि लघुवित्त पीडितहरू त्यसरी धरना बसिरहेछन्, जस्तै यो मानव अधिकार आयोग भनेको चाहिँ के रहेछ?
हेर्नुहोस् है, भन्नुहोस्।
जस्तै मानवहरू त्यसरी न खान छ, न पिउनु छ, न टोयलेट गतिलो छ त्यहाँ नजिकै, होइन? मानव अधिकार अझै मजाले ठुलो ठुलो हेरेर मात्रै बसिरहेछ। यसलाई चाहिँ तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
त्यो मानव अधिकारवादी, नेपालका मानव अधिकारवादीलाई मानव अधिकारवादी भन्नु पर्दैन।
के भन्ने त?
यहाँ चाहिँ कस्तो छ भने मानव अधिकारवादीमा सबैभन्दा बढ्ता हाम्रो ब्युरोक्राट्सहरूले, यी सब पाङ्न पुच्छारका मान्छेहरूले, पाङ्न पुच्छारका भनेको एक तहसम्म यिनीहरू सम्मानजनक व्यक्ति हुन् एक क्षेत्रलाई। त्यस पछाडि जब यिनीहरूले त्यही क्षेत्रको क्वालिफिकेसनले जम्मै कुरा जान्दछु भने कारणले यिन पाङ्न पुच्छारका भन्नेको मैले हेर्नुहोस्, पाङ्न पुच्छार भनेको किनभने यिनीहरूको तय नै मिल्दैन। अब मानव अधिकारमा आयोगमा कस्ता मान्छे लिएर जाने भने यति वर्षसम्म काम गरेको अनुभव भएको संवैधानिक अङ्गमा जाने मान्छेहरूलाई अब कसैले 20 वर्षसम्म काम गरे, कानुन व्यवसायीहरूबाट 10 वर्ष 15 वर्ष न्याय सेवामा काम के वकालत गरेको अथवा न्याय सेवामा सरकारी कर्मचारी भएर काम गरेको, यस्ता यस्ता यिनीहरूले क्राइटेरिया राख्थे होइन। यिनीहरूले चाहिँ योग्यता, क्षमता र तपाईँको एक्सपिरियन्स भन्ने एउटा शब्द बोकेर लिएर गएर आफ्नो जागिर छुटे पछाडि त्यहाँ जागिर खाने गरी ब्युरोक्राट्सहरूले फर्म्याट त बनाइदिए। अनि यो चप्पल पड्काउँदै आएका जम्मै पढ्दै नपढिकन ल्याप्ची हान्नेहरू, अर्थात् कुलिङ पिरियडमा पढ्दै नपढी सही गरे नि त। अब ताली पड्काउने ढ्यापढ्यापेहरू, ढ्यापढ्यापेहरूले आफ्नो पार्टीले लिएर आएको भने पछाडि जहाँ पनि ढ्यापढ्याप गर्न पर्ने ती पास गराइदिए हो। यसकारण यो पाग्न पुछारको भयो। हेर्नुहोस् है, यिनीहरू वास्तविक मानव अधिकारका निम्ति लड्ने मान्छे भएनन्। यिनीहरू रिटायरमेन्ट पछाडि पनि फेरि जागिर खाने जागिरे भए, टेक्निकल्ली भए। त्यसकारण यिनीहरूले मानव अधिकारमा उल्लेख्य रूपमा राज्यलाई संवैधानिक अङ्ग भएर पनि दबाब दिन सकेनन्। यिनीहरू डलरमा तलब खाने त्यति हो काम। त्यो भयो।
त्यो डलर खाने मात्रै काम भयो।
मानव अधिकार सम्बन्धी पिएलए पछाडि गएर भन्ने भएपछि त्यत्रो मान्छे नरसंहार भइसकेको छ, लास्टमा आउँदाखेरि जनता आक्रोशित भएर मानव अधिकार के का मानव अधिकार तिमीहरूका पारा भनेर गाडी जलाएको हो नि त होइन। एम्बुलेन्स जलाउँदैन थियो नि नेपाली जनताले, दुधको गाडी जलाउँदैन थियो, किसानको गाडी जलाउँदैन थियो। त्यो हुँदा हुँदै पनि पहिलो गाडी जलेको बानेश्वरमा 23 गते भनेको मानव अधिकार कर्मीको गाडी हो। उनीहरूमाथि नै जनताको आक्रोश आयो, के का मानव अधिकार भन्ने शब्द भएर जलेको हो नि। भने पछाडि यस्तो किसिमको भयो, यहाँ व्यथिति बढी भयो। मानव अधिकार सम्बन्धी कामै गरेका मान्छेहरू र त्यो पर्फर्मेन्स देखाउन सक्ने मान्छेहरूबाटै त्यसको आयोगको फुलफिल गरिन्थ्यो भने होइन, त्यो फुलफिल गरेको थियो भनेदेखि सायद यति कमजोर चाहिँ हुँदैन थियो। कारण के हो भने अहिले कमजोर हुने चाहिँ राज्य सत्तालाई हात मोल्ने, आफ्नो यतापट्टिबाट रिटायर हुने बित्तिकै त्यतापट्टि गएर बस्ने र तलब खाने, अनुभवका आधारमा र योग्यताको आधारमा अनुभव कति वर्ष काम गरे भन्ने अर्काले गरेकै हुँदैन। अनि अख्तियारमा पनि जो भ्रष्टाचारी त्यही जाने, अख्तियारमा पनि
सेफ ल्यान्डिङको लागि त्यो मानव अधिकारमा जाने त्यो भन्नुहोस् न।
सेफ ल्यान्डिङ मात्रै भएन, उनीहरूलाई मरोडो प्रान्त खान पर्ने, नेताहरूले खाए पछाडि उनीहरूको पनि भाग छुट्याएको यो रह्यो।
अब तर एउटा कुरो के चाहिँ रह्यो भने इन्टरनेसनल ह्युमन राइटमा चाहिँ हिजो जुन मान्छेहरूको यो बसेका छन् यसले ध्यान आकर्षण गराएको छ। त्यसैले गर्दा सायद आज दुर्गा प्रसाईसँग वार्तामा बस्नेवाला पनि होला सरकार, होइन? सरकार बहुत ढिला गर्छ क्या, यो पहिलाको पारा जस्तो हुँदैन। हिजोका शेरचन्द ओलीहरूले दुर्गा प्रसाईले अथवा कसैले आन्दोलन गर्यो भने होइन भात भाँडासहित सबैभन्दा गरिब किनुवा कार्यकर्ताले आन्दोलन गरे, किनुवा कार्यकर्ताले आन्दोलन गरे, हिजोका दलहरूले पनि गरे हो किनुवा कार्यकर्ता, होइन? दाम दिएर लिएर आउने भए, दाम दिएर लिएर आएको हुनाले दाम दिनलाई खाना पनि दाममा दुइटै दिनुपर्छ। कतिन्जेल टिक्छ, 5-7 दिन छोडिदिउँ न, 5-7 दिन पछाडि यिनलाई भयो होइन, त्यो एक त उसको खर्च अभाव हुन थाल्छ। सरकार स्वयं त केही मात्रामा सुकुम्बासीहरू लिएर गएर पाल्छु भनेर लिएर गएको, अब बरु 25,000 दिन्छु घर जा भन्न थालो। सरकार थाक्छ भने व्यक्ति थाक्दैन, थाके पछाडि आफै जान्छन्, तुइन्छ भनेर यिनीहरू चाहिँ 4 दिन चाहिँ काना कपास हाल्ने प्रोग्राम चलाउन थाले पहिलाकाले। त्यसले केही हदसम्म काम गरो, तर रोग बल्झ्यो। अन्ततोगत्वा यिनीहरूलाई चुटेर लखेटेर मतपत्रबाट पनि लखेटे, घर घरबाट पनि लखेटे, घर पनि जलो, होइन? अनि यिनलाई त सबै कुराबाट लखेटिए नि त यिनीहरू, होइन? एउटा विरासत लखेटियो, इज्जत लखेटियो, सबै कुराहरू गयो नि त, सर्वस्व भयो नि त, यिनीहरूको सर्वस्व हरण भयो। यही हालतमा सरकार पुग्छ। यो गलत हिजोकै पाराले अगाडि बढ्यो सरकार, यसलाई त्यो क्रेज गर्ने दिन बाटैमा आउँदाखेरि रोक्नु पर्थ्यो। जस्तो हामीले भन्यौँ नि, मिटर ब्याज पीडितहरू आउँदै गर्दा सुदन गुरुङले बाटैमा रोकेर आफू गइदिएको थियो नि त। हो, सरकारले तिनीहरूबाट सम्बोधन गरिदियो, तर बेफाके उधारो सम्झौता गर्छ सरकार। यसले फेरि आउँदाखेरि पत्याउँदैन, कतिचोटि झुटो बोल्छ हौ मान्छे, धेरपटक सुध्रिन पाइँदैन क्या। भएको हुनाले यिनीहरूले के गर्नु पर्थ्यो, सरकारले पहिल्यै गएर त्यो रोकिसके पछाडि कानुनै व्यवस्था गर्नुपर्छ क्या। त्यस्तो हिजो जति गल्ती भयो त्यो गल्ती चाहिँ नदोहोरिने कानुन बनाइहाल्नुपर्छ सरकारले, छलफल गराइहाल्नुपर्छ। जनता ठगिने कानुन बनाउने होइन, राज्य दोहन हुने कानुन धेरै समय राख्ने होइन। त्यही भएर त हामीले सदन अनवरत रूपमा राखेका छौँ। 5 वर्षको लागि हामीले प्रतिनिधि खोजेर लिएर आयौँ र सदन नबसेको बेला छ भने पनि कानुनमै व्यवस्था गऱ्यौँ कि अध्यादेश लिएर आएर भने पनि यसलाई संशोधन गरिहाल्ने, ढिला गरौँ भने त्यसले क्षति ठुलो हुनसक्छ भन्ने हिसाबले काम गरेको। यो हिसाबले यो सरकार पनि अगाडि बढेको देखिएन।
यो पुरानो सरकारभन्दा पनि यो झन् हजुर
जस्तो दुर्गा प्रसाईलाई सुन्नुहोस् है, दुर्गा प्रसाईलाई मानवाधिकारमा त्यहाँ आए नि मान्छेहरू, दुर्गा प्रसाईलाई होम एरेस्टमा राख्यो सरकारले, हो, नजरबन्द गर्यो। नजरबन्द गर्नु भनेको सरकारले तपाईँको काटेको घाउमा मलम नलगाइकन दुखो निको हुन्छ अरे भनेर डिक्लोफेनिक सोडियमहरू अर्थात् तपाईँको पेन किलर्स, दुख्दा नदुख्ने औषधि खुवाएर बस्यो। नदुख्ने औषधिले घाउ निको हुने होइन कि,
दुखाइ मात्रै कम हुने भयो।
दुखाइ मात्रै कम हुने हो होइन। त्यसकारण नदुख्ने औषधिलाई दुखाइ कम गराउने भएको हुनाले घाउमा मलम लगाउनु पर्छ। मलम लगाइदियो भने समस्या हल हुन्छ। जस्तो मानवाधिकार त्यहाँ आएर बसेका मान्छेहरूलाई उनीहरूलाई राज्यले सम्बोधन गर्दैन हो भने व्यथिति छ थाहा छ राज्यलाई, ब्रह्मलुट भएको छ थाहा छ राज्यलाई, पीडित भएको छन् जनता थाहा छ राज्यलाई। एकजना दुईजना भएको भए त्यसलाई न्यायिक निराकरण गरौँ, त्यहाँबाट मुद्दा हाल आइज, के गरी सकिन्छ कति सकिन्छ त्यो गरौँ भन्न पाइन्थ्यो। अनुदान अथवा सापटी अथवा यसरी डुबिया हुनाले भनेर चन्दा र पुरस्कारले पनि त्यसलाई सम्बोधन गर्न पाइन्थ्यो केही मान्छे भएदेखि। तर मासमा पऱ्यो भने चन्दा र पुरस्कारले धान्दैन। तपाईँ र म दुईजना जाने, एकजनासँग 5 रुपियाँ मात्रै माग्ने, 1 करोड नेपालीसँग 5 रुपियाँ माग्यौँ भने, 5-5 रुपियाँ माग्यौँ भने तपाईँलाई र मलाई त 5-5 करोड रुपियाँ पैसा हुन्छ। कसैलाई असर पनि पर्दैन, जम्मा 5 रुपियाँ पैसा हो। भिखै मागे पनि हामी करोडौँपति त बन्न सक्छौँ नि। तर सबैले करोडपति हुने भनेर माग्न जाने हो भनेदेखि तपाईँले 1 करोड माग्नै पर्ला 5 करोड, अनि तपाईँले 1 करोड मान्छेलाई दिँदाखेरि 5 करोड दिनै पर्ला। अनि देशमा त 1 करोड त भिखारी मात्रै हुन्छ। त्यो मास बढ्न दिनु हुँदैन।
यो लघुवित्तको यो समस्या समाधान होला त?
एकजना दुईजना हुन्छ,
अब सरकारले गर्न सक्छ?
यिनीहरू गयो, यिनीहरूसँग त्यो आइडिया नि छैन, मोडालिटी पनि छैन। यिनीहरू गफ दिएर पन्छिने मात्रै हो। यी तलब खाने कर्मचारी जस्तो कर्मचारीभन्दा माथि उठ्न सकेका छैन सरकार।
यो पुरानो सरकारभन्दा पनि यिनीहरू गए गुज्रिया भए।
यिनीहरू गुज्रेका छन्, गुज्रेका हुँदै गुज्रिँदै गए। मैले त भनेको छु नि, अबको 1 वर्षभित्र यही पाराले यो सरकार गयो भने नि यो देशमा हिजोका 35 वर्षकाले गरेको व्यथिति यो 5 वर्षमा हिजो सुदन गुरुङले भने जस्तो 5 महिनामा समाधान भएन भन्ने म जस्ता मूर्खलाई त बोल्न गाह्रो छैन, खोइ गरे भनिदिनलाई म जतिको मूर्खले त भन्न पायो नि त।
सुदन गुरुङ ध्रु ध्रु रुँदै भनिरहेको थिएँ हिजो।
सुन्नुहोस्, 5 महिनामा 35 वर्षको व्यथिति सिद्ध्याइदेऊ, किन नसिद्ध्याएको भन्नलाई म जतिको मूर्खलाई गाह्रो छैन। शब्द किन प्रयोग गरेको छु थाहा छ? म जतिको मूर्खलाई गाह्रो छैन, किनभने 5 महिना हुनेवाला कुरो होइन नि त। 5 महिना नसकिने कुरो किन गरिनुहोस् भनौँ भने त्योभन्दा पटमूर्ख को हो? आवाज उठाउँछु मैले भने 5 महिना किन गरिनुहोस् भनौँ भने मूर्खै हुने हो। तर 5 महिनामा त्यसको उन्मुख काम कति गरिस् त्यो भनौँ भनेदेखि त म होइन चाहियो नि त। अन्न भित्र्याउने घरा भने पछाडि ब्याड त राख्नु पर्ला, बिउ रोप्ने काम बाँकी होला, त्यो पनि समय लाग्छ, ब्याड तयार हुनुपर्छ। तर ब्याडै नराख्ने खेतमा धान रोप्ने, अब असार आयो, असार लाए पछाडि असारको 7-8 गतेबाट धान रोप्नुपर्छ भनेको छ, 7-8 गतेभन्दा ढिला नलाने भनेको छ, म 7 गते रोप्ने भने पछाडि अनि चुप्पो लाएर बस्ने, 6 गते र 5 गते आलिकाल्ला गर्ने, अनि 7 गते रोपाइँ भन्ने, अनि बिउ खोइ भन्ने पछाडि अब धान छारेर हुन्छ।
त्यो बेला बितेपछि काम छैन।
जेठमै तयार गर्नु पर्ला नि त बिउ
जस्तो तपाईँले भन्नु खोज्नुभएको बेला बितेपछि काम गरेर काम छैन
काम होइन, पहिला बिउ राख्नु पर्ला नि त। बिउ नराखे हुनाले यिनीहरूको मूर्खता भयो। अनि अब यिनीहरूले बिउ नै नराखिकन रोपाइँ गर्ने भनौँ भने त अब बिउ तयार हुँदैन, रोपाइँको दिन त के हुन्छ, त्यो क्या दिन बिउ नै नभए पछाडि रोपाइँ हुँदैन। अब यसलाई मान्छेले के आरोप लाउँछ? झुट बोलो, झुट बोलो भनिहाल्छ नि।
भनेको कुरा पुरा गर्न सकेन।
जस्तो सबैभन्दा बढ्ता चाहिँ रवि लामिछानेको,
तपाईँको गाउँले तपाईँको
मेरो गाउँले सबैभन्दा बढ्ता झुट बोल्ने मान्छेमा अहिले तपाईँको ओलीलाई मात गर्ने मार्गमा कोही भयो भने रवि लामिछाने। नियत खराब छैन होला,
जस्तो उहाँले एउटा कुरा भन्नुभएको थियो नि, आमा बालेनले देश बनाउँछ।
सुन्नुहोस् न, झुट बोल्नेमा रवि लामिछाने पर्न आउँछन्। अब यिनले निकट भविष्यमै ओलीलाई मात गर्नेवाला छन्। कज के भने नि, हामी 100 दिनमा बाध्यात्मक सुरुवात भयो नि त, व्यवस्थापकीय सुरुवात भएन नि त। 100 दिन बोलिदिए ए झुटो हुने भयो भने पछाडि अनि 5000 र 3000 का दरले पैसा बाँडे, यो त तपाईँको कनिका छरे जस्तो हुन्छ। अनि परिणाम के हुन्छ 3 महिना पछाडि त्यसले कन्टिन्युटी नपाएपछि मान्छेले ए हाम्रा आँखा छलाउनलाई पो त्यो काम गरेर छ, यो त झन् खुरापाती बुद्धि लगायो यसले, व्याख्या त्यसरी हुन्छ। त्यसकारण डेज किन तोक्या? विदेशबाट मान्छे ल्याउँछु 100 डेज, 100, 13वटा मन्त्रालय दिनुहोस्, 13वटा मन्त्रालय हामीलाई सिर्फ 100 डेज, 100 दिन, 100 दिन गनाएर देखाइदिन्छौँ। ए बाबा 150 दिन त 150 दिनमा त रासोपा बेकार भोट हाल्ने भन्ने मान्छेहरू जन्मिन थालिसक्यो त्यसमा। हामी ठोक बाई ठोक घन्टीमा भोट भन्दाखेरि तैँले भने होइन भनेर गाली गर्लान् भन्ने डराएर हिँड्नु पनि दिन आइसक्यो।
मुख छोपेर हिँड्नुपर्ने अवस्था आउन लागिसक्यो तपाईँको।
त्यो अप्ठ्यारो पार्छ नि त। भने उसले त्यो डेट किन तोक्ने? हामी यो कार्य हाम्रो कार्यकालभित्रै सक्छौँ, तर जति सक्दो चाँडो गर्छौँ भने भए जनताले अब सुरु गर्दैछ, काम हुँदैछ, विभिन्न कुराहरू छन्, भर्खर आइछन्, गर्न सुरु गर्दैछन्। जनता त आश गरेको जनताले त पख भाइ त भन्छ नि त, ए बाउ भात पाकिसकेको छ, दाल पनि पाको, अब अचार बनाउन र यो प्रेसर कुकरको हावा फुस्किन बाँकी र अलिकति तरकारी, अब नयाँ तरकारी बनाइराखेको छु, अनि के अन्डा पनि फ्राई गरौँ कि बाउ, त्यति हो बाँकी, धेरै बेर लाग्दैन है बाउ, अब म आधी घन्टा सिद्ध्याउँछु। अब मान्छे आधी घन्टाको लागि मोबाइलमा यसो उसो झुन्डिएर भने पनि खाना कुर्न सक्छ। भात बसालेकै छैन, तरकारी काटेको छ, ग्यास छैन, आगो बालेको छैन, ए जम्मा आधी घन्टा त हो नि, खाउँला नि अहिले आधी घन्टा खाएर गइहालिन्छ, आधी घन्टामा भात खाइसक्ने, अब अनि अफिसमा पुग्ला अर्को आधी घन्टा होइन भ्याइन्छ भनौँ भने अब उसलाई त कुरेर बस्छु आधी घन्टा, आधी घन्टा कुरेर जाँदाखेरि त भर्खर बसाले भात छ, तरकारी ओइरेकै छैन, अब उसलाई त भोकै जान्छु भन्नु पर्ने दिन आउँदैन, भो म भ्याउँदिनँ, अब म भोकै जान्छु, है तेरिका बाहिर निस्केर होटलमा भयो नि केही किनेर खान पाउँथेँ नि, यसले त अल्झाइदियो भन्दै हिँड्दैन मान्छे भने अहिले रासोपाले त्यही गर्यो, त्यही पाराले गर्न थाल्यो, ए यो नगर न भनेको।
हजुर।
यद्यपि राजनैतिक म्याच्योर्नेस त आइरहेको छ, विदेशमा गएकालाई रोक्छु, यहाँ आधार हुनुपर्छ, भारतबाट ल्याउनलाई कर लगाउँछु अथवा टाइट गर्छु, उताको ल्याउन बन्द गर्छु, बन्द गर्नुभन्दा अगाडि यहाँ फलाउनुपर्छ क्या।
तर घर घरमा टक्कै पनि पुऱ्याएको थियो नि त फेरि। नेपालमा उत्पादन गर्नेको लागि।
हामी यहाँ फलाउने प्रयत्न गर्छौँ, त्यस पछाडि बिस्तारै त्यहाँबाट विस्थापन गर्छौँ र आयात प्रतिस्थापन गराउँछौँ। आयात प्रतिस्थापन गराउनुको लागि कम्तीमा हामीलाई 6 उत्पादनको हिसाबले हेरेर हाम्रो डाटा लिँदाखेरि 1 देखि 1.5 वर्षभित्र हामी आयात प्रतिस्थापन चाहिँ गराइसक्छौँ है भनेको भए जनतामा 1.5 वर्ष त कुर्ने धैर्य धारण आश हुन्छ नि, आशले वर्ष बित्या थाहा हुँदैन कि सरकारलाई सबै कुराहरू हुन्थ्यो। यो कुराहरू नगरे पछाडि जुन दिन सरकारले बोल्छ र पुग्दैन त्यो दिन यो झुट बोल्ने, यो फटा, यो गफाडी, यी विभिन्न किसिमका नामहरू संज्ञाहरू दिन्छ। जस्तो ओलीले कहिले पनि देश म बनाउँछु, समृद्धिमा लिएर जान्छु, जताततै पुलै पुल, अहिले पो यहाँ जम्मै यो बाटा फोहोरै फोहोर छ, भोलि पर्सि त तिनीहरू एकछिन लाएर बसौँ भने जस्तो बनाउँछु, काम गर्नु पर्दैन, भातै खानलाई सरकार छ, पैसा कमाउनलाई काम गर्ने हो, पैसा कमाउन, यस्ता यस्ता शब्दहरू होइन। रेल लिएर आउने चुच्चे रेल सुइँ जान्छ, काठमाडौँबाट बेनी जान्छ, के अरे त्यो हामी मुस्ताङसम्म लिएर जाने, काठमाडौँ पोखरा, अनि त्यो कुस्मामा त के हुन्छ, स्टेसनै हुन्छ नि ओर्लिने उक्लिने, क्या मजा, क्या सजिलो हो।
मेट्रो रेल।
नहुने होइन, असम्भव कुरै होइन त्यो, हुन्छ। तर यसको लागि हाम्रो 10 वर्ष योजना छ होइन, त्यो बेला बन्छ। मानिलिउँ मैले भोट हालेर जित्ने बित्तिकै भोलिपल्ट प्रधानमन्त्री हुने बित्तिकै कुस्मामा गएर रेलको टिकट काट भनिदियो, यसलाई टिकट काटेर बस्यो हुन्छ भने काउन्टर खोलिदियो, पानी जहाजको काउन्टर खोलिदियो, बन्दैन भने बनि निर्माणै सम्पन्न नभएको धरहरा गएर अब शिला ठोकिदियो
जस्तै पानी जहाजको त उद्घाटन गर्छ। तर सुरुङ मार्गको पाएन नि त फेरि, सुरुङ मार्गको त शिलान्यास गरे।
हो। सुन्नुहोस्, त्यो फटाक ढाका हो नि त, त्यो हुँदै होइन नि, त्यसलाई भन्न दिनै हुँदैन नि त्यो। यस्ता पाङ्ग्रेहरू, त्यही भएर त हामीले यी मान्छेहरू लखेट्न बाध्य भयो नि जनता। तपाईँ
तर लखण्ड बाध्य भएर के गर्नु, अस्तिको घटना ताजै छ हेर्नुहोस् त।
पख्नु मलाई भन्न दिनुहोस् न।
ल।
जस्तो सुरुङ मार्गको शिलान्यास गरे हो ओलीले, हामीले सुरुङ मार्गहरू पनि परीक्षणबाट सुरु गऱ्यौँ, यही किसिमले अब नयाँ ठाउँमा नि जान्छौँ भनेको थियो भने ओली हाई हाईको पात्र रहन्थ्यो। उसले मानिलिउँ के गर्यो भने मोहन प्रसाद ओलीकै सम्पत्ति बेचेर लिएर आएर त्यो हाम्रो थानकोटा दुलेगौँडो मैले पार्दै भने जिङ्गेर कुरा गर्यो
मैले बनाए जस्तो भने।
भनौँ। जबकि यो त तपाईँको सुरुको कन्सेप्ट सुरुवात हुँदा दिन त हाम्रो नागराज खनाल प्रधानमन्त्री थिए।
नागराज खनाल।
सबैभन्दा छोटो समय प्रधानमन्त्री भएको को? नागराज खनाल हो। नागराज खनालकै बेलामा कन्सेप्ट सुरु भयो, नागढुङ्गाको मा भएको त्यो जाम र त्यो हाइट उक्लिँदाखेरि लाग्ने समयलाई कटौती गर्नलाई के गर्न सकिन्छ भने पछाडि एउटा सुरुङ मार्ग बनाउने हो भनेदेखि नौबिसेकादेखि थानकोटसम्मलाई, अनि
दुले गौडा। यसको भिजन चाहिँ कसको हो यो भिजन?
अब या त आवश्यकताको भिजन हो, तत्कालीन अवस्थामा पदमा भएका मान्छेहरूलाई त्यो जिम्मेवारी दिनु पर्यो। अनि जापान सरकारसँग त्यो बारेमा कन्सेप्ट भए पछाडि कुरा भयो। अनि त्यस पछाडि गएर झलनाथ पछाडि अर्को पटक हाम्रो पतञ्जलि नेपाल प्रधानमन्त्री भए, 7-8 महिना काम शुद्धै चलाए होइन, उनी 3-4 महिना प्रधानमन्त्री, त्यस पछाडि बाँकी काम हो त्यो चलाए। त्यस पछाडि गएर हाम्रो बाबुराम कामी उनी प्रधानमन्त्री भए, खिलराज रेग्मी भए होइन। यो हुँदै लिएर गएर सुशील कोइरालाको सम्म आइपुग्दाखेरि जापान सरकारले बनाइदिने गरी मोडालिटी तयार भयो।
बाबुराम कामी भन्ने मान्छे प्रधानमन्त्री थियो र भने
बाबुराम कामीले 1 वर्ष खायो नि त हो,
होइन होला, भट्टराई चाहिँ होला हौ।
तपाईँलाई थाहा भयो होइन, मैले भने पछाडि बुझ्नु न सिद्धिगयो नि। अनि त्यसपछि गएर यो गइसके पछाडि तपाईँको सुशील कोइराला भए पछाडि के भयो त्यहाँ भन्दा स्रोत व्यवस्थापनको लागि जापान सरकारले के भन्यो भनेदेखि 0.95% ब्याज दरमा पैसा लगानी गर्छु, 16-17 अरबमा बन्ने गरी तयार भएको छ है त्यो। अहिले 27-28 अरब कति पुगेको छ, 28-32 कति पुगेको छ त्यो।
त्यो सुरुङ मार्गको नाम के राख्नु थियो तपाईँले अघि?
अर्को सुन्नुहोस्, पढ्नुहोस्, दुले गौँडो, दुलोबाट जाने भए पछाडि गौँडोलाई हामी दुले गौँडो त भन्छौँ नि होइन, त होइन।
दुले गौडो। नाम राख्न तपाईँ माहिर हुनुहुन्छ।
यो दुले गौँडो बनाउँदा अब त्यसपछि के भयो, जापान सरकारले 10 वर्षसम्म बनाउन र त्यसलाई अवधि लाग्ने कन्स्ट्रक्सन अवधिको राखियो त्यहाँ र गरिसके पछाडि 10 वर्षसम्म पैसा के पनि तिर्न नपर्ने
ट्याक्स उठाउन नपाइने।
होइन। 10 वर्षसम्म जापान सरकारले रकम लगानी मात्रै गर्छ, फिर्ता माग्दैन रिटर्नमा। र बाँकीको 30 वर्ष चाहिँ ब्याज चाहिँ सुरु मितिदेखि नै लगानी हुँदै गएको पैसाको वार्षिक ब्याज दर 0.95 भन्दा 1% भन्दा कम र 10 वर्ष कन्स्ट्रक्सन अवधि, बाँकीको 30 वर्षसम्ममा 30 वर्षे भुक्तानी पेमेन्ट हो।
EMI modality 30 वर्ष लगाएर हामीले त्यहाँ लागेको सम्पूर्ण खर्च 0.95% ब्याजदरसहित जापानलाई फर्काउने हो। यति भइसके पछाडि टेन्डर आह्वान भयो। टेन्डर आह्वान भइसके पछाडि अब ठेकेदारले काम गर्न सुरु गर्ने बेला प्रधानमन्त्री को भयो त्यतिखेर? प्रधानमन्त्री हामी कहाँ त 6-6 महिना फेर्ने नि त, मैले भने नि झलनाथ, पतञ्जलि, बाबुराम कामी, बाबुराम कामीको हातबाट उसको खिलराज रेग्मी, खिलराज रेग्मी पश्चात सुशील कोइराला, सुशील कोइराला पछि गिरिबन्धु ओली।
हजुर। हजुर।
ठ्याक्कै गिरिबन्धु ओली आइपुग्ने बेलामा टेन्डर लगाइसकेको थियो, शिलान्यास भयो। अब प्रधानमन्त्रीको हैसियतमा शिलान्यास गर्न गिरिबन्धु गयो, शिलान्यास गरेको भनेर त्यो लेटर हेडमा के अरे त्यो हाम्रो शिलापत्रमा लेखे पछाडि घप्प सिमेन्टीले बनायो, ढ्याप्प बनायो। अस्ति के केटाहरूलाई रिस उठ्यो भनेर भन्दै थिए, फुत्त फाल्दै भन्दै थिए, उसले झ्याप्प टाँसेको थियो।
फुत्त फालिदियो।
अब मैले सुरु गरेँ भनिदियो उसले, जबकि त्यो पाङ्रालाई काहीँ केही थाहा नै थिएन।
हजुर। हजुर।
हो कि भन्नु न? आए पछाडि सर र जाने बित्तिकै मैले गरेँ भनिदियो, होइन छैन?
हजुर।
त्यो यस्तो भए पछाडि के भयो भने नि उही सासूमा सासूमा भने ए क्या है मेरा मुठीमा भनेर भन्दै थियो नि। अनि क्या है तेरो भनेर भन्दाखेरि होइन तुम्हारा बेटा,
मुट्ठी में तुम्हारा बेटा।
तैँले 20 वर्ष बनाएर पालिस, माया गरिस् गरिस्, तर मैले घुर्काइदिने बित्तिकै मेरो भाइ आइहाल्यो तेरो छोरो भने जस्तो मेरो पति भनेर बुहारीले हक जमाए जस्तो सासूलाई फुस्काएर छोरो बोकेर बुहारीले हिँडे जस्तो त्यति हो ओलीको काम। मेरो लौनी
भनेपछि ओलीले जस मात्रै पाउने काम गरे त्यहाँ।
कहाँ जसमा हुने नि, जसलाई उसले आफ्नो नाममा राख्यो क्या, यति हो। अनि उसको काम पाल पार्दा नि उद्घाटन गरिरहेको छ, दुलो पार्दा नि गरिरहेको छ। मेलम्चीमा त्यही हो, समग्र राज्यको संयन्त्र लागू परेको छ र समयानुकूल विकास हुँदै आएको छ र कसको पालामा त्यसको काम द्रुत गतिमा बढो, त्यसलाई चाहिँ फलानाले चाहिँ काम कार्य सम्पादनमा अगाडि बढाएको छ।
हजुर।
जस्तो म के मान्छु भने काभ्रेको बनेपा धुलिखेल बाटो पहिल्यै कन्सेप्ट हो, जापान सरकारलाई धेरै पटक आग्रह गरे पनि हो जाइकालाई, होइन, जाइकालाई बिपी राजमार्गसम्म धुलिखेलसम्म बनाइदियो भनेर।
हजुर।
त्यो गर्दै लिएर जाँदाखेरि उनले निकाले पैसा भएन, पछाडि राज्यले व्यवस्थापन गर्दै लिएर गयो, त्यो अगाडि बढ्यो।
हजुर।
तर राम्रो काम कसले गराउने? ठुलो बाटो लिएर आउने त्यो पनि राम्रै काम हो, होइन? त्यो तिनले गरे होइन, समयको माग हो, समयको माग हो, जिम्मेवारमा जो छ त्यसले गर्नुपर्छ। तर त्यहाँ ढिला सुस्तीमा फास्ट अगाडि बढाउनलाई रामेश्वर खनाल र कुलमान, पूर्वाधार ब्याङ्क मन्त्री कुलमान घिसिङ र अर्थमन्त्री रामेश्वर खनाल हुँदाखेरि टुक्रे आयोजनाका पैसा जम्मै काटेर लिएर आएर अस्ति जेन्जी आन्दोलन पछाडि ती रकमले हाइवेतिरको काम चाहिँ द्रुत गतिमा अगाडि बढाउनु, एकदम स्पिड लिएको पिकअपै ल्यायो त्यहाँ हो। यो कामको चाहिँ स्वागत गर क्या, मान्नुपर्छ क्या, नमान्ने होइन नि त। अब मेलम्ची बनाउने भन्ने, मेलम्ची आउनु पर्ने 63मा, ठिक छ, 65 67मा आइदिएको भए अहिलेसम्म पनि पानी छैन, बन्द गरेर राखेको छ। राज्यको पैसा हालेको हालै छ, जनताले पानी खाएको छैन। अनि हरेक वर्ष पानी लिएर आउने, धारा पानी खोलेर उद्घाटन गर्ने, फटाएर मैले गरेँ भन्ने
जनता चारवटा एउटै काममा 10 चोटि उद्घाटन।
हावाहरू हो। यो कारणले हामीले गाली गरे हो, यस्ता हावा कुराहरू नगर। गति कसले लियो? त्यही भएर त मैले बालालाई होइन, बालालाई जतिसुकै भने पनि मान्छु नि त म। मानेको कारण मलाई दुईवटा कुरा, त्यसा कुठाराघात आउने बित्तिकै साँड भाइ भन्दिनँ म, होइन, साँड भाइ भन्दिनँ म, अब साँड भाइ भनेर जोगाएर बस्छु र म।
ए कुटाघात आउने सानो भाइ भन्नुहुन्न।
एउटै शब्द के हो भने नगरवासीहरूलाई जवाफ दिँदै गर्दाखेरि वडाध्यक्षले सोधे, नगरको पैसाले विकास गर्ने अनि त्यस पछाडि बालेनले विकास गरौँ भन्ने भने पछाडि मैले प्रचार गर्दै हिँडेँ।
हजुर।
एक बालेनको जवाफ हेर्नुहोस्। अर्को, अनि यो नगरपालिकाको पैसा होइन, नगरवासीले तिरेको करको पैसा हो, यहाँनिर सहमत हो क्या म बालेनसँग।
हजुर। हजुर।
अर्को, मेयर हुँदाखेरि मैले केही गर्ने नै होइन नि, मेरो ड्युटी हो, तपाईँहरूले काम गरिदिनु भएको छ, मैले के के काम गर्नुपर्ने हो त्यो त्यो काम गरेर निस्कन्छु म। मैले यहाँ के के न ठुलो काम गर्ने यसो उसो गरेर आएको होइन, पैसाको सही सदुपयोग गराउने मेरो नैतिक दायित्व हो र समयमा काम सिद्ध्याउनु पर्ने मेरो काम हो। म मेरो काम गरिरहेको छु, मलाई मेरो काममा किन अड्काउ, बाधा अड्काउ किन? म कुनै डिसिजन गर्ने होइन।
कानुन राज्यले बनाइदिएको छ, त्यसलाई परिपालन गराउने हो र नगरमा बजेट छ, बजेटलाई कार्यान्वयन गराउने हो। मलाई रोक्या किन? बालनको भनाइ यति हो नि त। हो, त्यो भनाइको मानेमा म बालनलाई सपोर्ट गरेँ मैले। बालन ठिक छैन है, ठिक छ, आर्थिक रूपमा कसैले बुझ्न सकेन, ल ठिक छ, किन तर यो चुप लाएर बस्ने सन्नाटा, मलाई सन्नाटा बालन चाहिए होइन,
ए बालेनको नाम सन्नाटा राख्नुभयो,
होइन सन्नाटा चुप लाए बोल्दै बोल्दै नि त सन्नाटा होइन।
सन्नाटा शाह।
अनि होइन, अब त्यसपछि गएर बालन शाहले त्यो भनेको छ। अर्को अलिअलि त बोलिदिनु पऱ्यो नि होइन।
त्यहाँ ढुङ्गा बोल्ला नि तर बालेन नबोल्ने भयो नि त फेरि।
सुरुमा अब ओली बढी बोल्न चाहे परेन, मलाई ओली चाहिएन। तर बालनको के भन्यो भनेदेखि मैले अझ उदाहरण पनि दिएको छु। तपाईँलाई मैले घरमा पाहुना बोलाएँ, पाहुना बोलाएर खानासाना बनाएर खाने भनेको छु। आउने बित्तिकै ओहो मेरो साथी आउनुभएछ, ल आउनुहोस् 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 भनी स्वागत गरेँ, सर्रक लिएर गएँ बैठक कोठा, हजुर बस्नुहोस् भने। अब खानासाना खाएर जानुपर्छ भने श्रीमतीलाई बोलाएँ, ए जा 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 अलिकता हजुर ननभेज चल्छ नि होइन भने, हो हो ल जा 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 लिएर खसीको अलिकता 1-1.5 किलो पकुवा बना है, उहाँ त मेरो विशेष मान्छे हो नि भने मैले। तपाईँलाई मजै आयो, तपाईँ साइडमा बस्नुभयो, श्रीमती जम्मै लिएर गयो, पकवानहरू पाकिराखेको छ, म अर्को कोठा बसेर मोबाइल हेरेर त पाकन्जेलसम्म तपाईँसँग एक वचन नि बोलिनँ भने तपाईँलाई त्यो पकवानले आनन्द दिन्छ?
त्यो नखाइ हिँडिहाल्छ नि।
दिन्छ भन्नुहोस् न।
अह।
हो, बालन त्यही भयो क्या, पाहुना बोलाउने कम्तीमा सन्चो बिसन्चो सोध कसो के छ, ल एकछिन टिभी हेर्दै गर्नुहोस् है, मेरो अलिकति सानो काम पनि छ होइन, यो समाचारहरू यताउति हेर्दै गर्नुहोस्, म आइहालेँ है, यो सकेर आइहाल्छु है भने, हुन्छ हुन्छ जानुहोस् न त होइन, यो अलि अर्जेन्ट छ, हजुर बस्दै गर्नुहोस्, तपाईँको र मेरो अहिले फेरि पनि गफ हुन्छ, म एकछिन गएर आएँ है त, टक्क आयो।
त्यो पकवान। अह।
अनि बालबच्चालाई के छ कसो छ अलिअलि सोधियो, ल है अब तपाईँलाई बोर त लागेको छैन, अलिकति परतिर जाऊ, अलिअलि काम गर्दै आऊ, अब पुग्यो त तपाईँलाई होइन, गफ गरेरै 10 घन्टा बुढीले जम्मै बनाउन्जेलसम्म पर्नु परेन नि, तपाईँ टेलिभिजन हेर्दै गर्नुहोस् है, म श्रीमतीलाई अलिकति सहयोग गर्छु, यिनलाई पनि एक्लै हेर्नुहोस् है, अब खाना बनाउनु पर्ने छ, यताउति गर्नुपर्ने छ, अलिअलि म सपोर्ट गर्छु है श्रीमतीलाई भने, तपाईँ त्यहाँ बस्दै गर्नुहोस्। अनि तपाईँका निम्ति खाना बनाउनलाई म श्रीमतीलाई सहयोग गरिरहेको छु भने तपाईँले हेट कस्तो मान्छे रहेछ गफै गरेन भन्न पाउनुहुन्छ? काम गरिरहेका देखे पछाडि त गफ गरेर डिस्टर्ब गर्नु पाइँदै पाइँदैन, त्यो चाहियो। यतिसम्म बेला बेला पच्च पच्च त आउनुपर्छ नि। ए पुरै सन्नाटा
हाम्रो प्रधानमन्त्री काम भनेको मोबाइल चलाउनु मात्रै भयो।
होइन, पुरै सन्नाटा, अर्का कोठा गएर सुत्दियो, काम आएको भने पाहुना हो, यो चाहिँ हुनु भएन। प्रधानमन्त्रीले भने त्यो हो हामीले होइन, यति हो आवश्यक शब्द हो। जस्तो मैले भने नि यो जरुरी छ, फेरि अति जरुरी छ। जस्तो प्रधानमन्त्रीको सम्बोधन अघिल्ला दिन आएको थियो भने सायद लाहानमा केही हुँदैन थियो कि, त्यो अर्को बच्चा मर्दैन थियो कि, अघिल्लो दिनकै सम्बोधन, किनभने प्रधानमन्त्रीको सम्बोधन आए पछाडि त तराई त शान्त भयो नि त, भने त्यही सम्बोधन स्ट्याटस आउँदा दिन सम्बोधन आइदिएको थियो भने अर्को घटना घट्दैन थियो कि।
घटना घट्दैन थियो कि। शान्त भयो। त्यो घटना घट्ने थिएन।
हो, यो मानेमा गर्दा गर्दै नै हुन्छ देशमा दुर्घटना, यो तपाईँको अब आन्दोलन, दैविक प्रकोप, बाढी पहिरो, मौसम परिवर्तन, यी सबै कुराहरू हुँदै जान्छन्। तर कुन अवस्थामा कतिलाई क्षति ठुलो बन्ने, एक झापु दिएर पठाइदिन हुने मान्छेलाई गोली हान भने एकजना मात्रै मर्नु नि जघन्य हुन्छ, अक्षम्य हुन्छ। एक झापु दिएर पठाउने चारजना पुलिसले दुईजना मान्छे समाउन सकिन्छ नि त, गोली हानेर बस्ने चारजना प्रहरीले दुईजना मान्छे भएकामा गोली हान्यो भने त्यो त गलत हो नि, त्यो त अक्षम्य हुन्छ। तर हजारौँको भिड, पुलिसको सङ्ख्या 13 होइन, गोली हानेर 7जना मरो हो, त्यो त सबैभन्दा न्यून क्षति हो 7जना। कसरी न्यून क्षति भने यदि त्यो भिडलाई नराखेको भए धनजनको अरू पनि क्षति हुन्थ्यो, 13जनाका 13का 13 प्रहरी जान्थे। त्यसलाई क्षति न्यूनीकरण त भयो नि यहाँ। हो, यो मानेमा राज्यले त्यसरी मूल्याङ्कन गर्ने हुन्छ। मर्नेको लागि त प्रलय नै त्यही दिन हो होइन, एउटा छोरो भएको त्यही पनि गयो, राज्यको लागि त 3 करोड मध्ये एकजना मरौँ
त्यो पनि भएन, तर परिवारको लागि त एकदमै ठुलो घटना हो।
के फरक पर्छ? परिवारको लागि त अप्ठ्यारो पर्छ। जस्तो छोरीको बिहेमा 1000 जनालाई खाना बनाएको, 3जना मान्छे आए खानै नखाइ हिँड्दै, छोरीको बाबु कति जोगिन्छ?
के नि तिनजना नखाँदा के जोगिनु?
अब 3जनालाई 3जना थप साथी लिएर आए, 103जनाले खाए, छोरीको बाउलाई कति नै बोझ थपिन्छ, केही थपिन्छ बिहामा आएकोमा? थपिन्न। हो त्यस्तै राज्यलाई केही फरक पर्दैन, तर जसले खायो त्यसको पेट भरियो, जसले खाएन उसको पेट त पुरै भएको हो त, त्यहाँ घात हुन्छ नि त भने यस्ता कुराहरू गर्नुपर्छ।
जस्तै जस्तै बोधराज सर, अब अन्तिम प्रसङ्ग, जस्तै अहिलेको एकदम चर्चित विषय भनौँ न, जस्तै दुर्गा प्रसाईलाई योभन्दा अगाडि प्रहरीले पक्रिने क्रम एकदमै निरन्तर रूपमा देखिन्थ्यो, तर अहिले के भयो भने दुर्गा प्रसाईलाई नपक्रिने, होम एरेस्ट, दुर्गा प्रसाई घरभित्र बस्ने, प्रहरी बाहिर। हेर्नुहोस् त, यो के प्रहरी लजाएको हो कि के हो यो?
यो चाहिँ प्रहरी लजाएको होइन, राज्य सत्ता नै लाज मानेको हो।
दुर्गा प्रसाई पक्राउ पर्नु आउँदाखेरि।
दुर्गा प्रसाईको गल्ती छैन। राज्यले भन्यो नि, सरकार अहिले बालेन शाहको सरकारले, यो सरकार, त्यही भएर मैले भने नि, यसले 35 वर्षमा गरेको व्यथिति 5 महिनामा सुधार्न सक्दैन थाहा छ, तर 35 वर्षमा शेरचन्द्र ओलीले जति झुट बोले नि 35 महिनामा त्यसलाई उछिन्नेवाला छन् यिनीहरू।
यो नयाँ सरकारले।
नयाँ सरकारले सिट बोकेर लिएर जान्छन्, यिनीहरू प्रथम हुँदैछन्, यिनीहरूको मार्ग त्यता बढो। मैले अहिलेदेखि भने नि, व्याख्या गरेँ नि, त्यो नगर न हो, किनभने सकिने बोल, सकिने कुरा नसकिने बोले पछाडि नसकिने र के बोल्ने बोलेर गरेनौ भने यिनीहरू फटा रहेछन् भन्ने मान्छेलाई पर्छ। जनताको माझमा त्यो नदेऊ। आज तिमीहरूका हिजो सरकारकै निम्ति सरकारकै सभासदहरूले प्रश्न उठाउने दिन आयो, प्रोटेक्ट गर्नुपर्ने मान्छेले प्रश्न उठाउने दिन आयो। हामी त कसलाई गाली गर्दाखेरि भाइरल हुन्छ त्यही गर्छौँ, ल भएन। रासोपाबाट टिकट पाएर रासोपाको सरकारलाई रासोपाकै सभासदले मुख छाड्न थाले, यो त जनतामा सही सन्देश जाँदैन नि। यस्ता अल्लारे बल्लारे भएन नि। त्यही भएर त मैले भने नि, शेरबहादुरको पाला र यो देख्दाखेरि हाम्रा केटाहरू रासोपाका सांसदहरूले गीत गाउन थाले। यिनीहरूले चुनाव जित्ने बित्तिकै अटलेटिन पटलेटिन काइयो, जुर्पीलेटिन कोरलेटिन लर्काइयो भन्दै हिरो भएर हिँड्न थाले, होइन?
हिजो गीत गाइरहेको थियो त। जस्तै हिजो खगेन्द्र सुन्दरले मजाले गीत गाउनुभयो, स्वर पनि राम्रो रहेछ।
सो त्यो अटलेटिन बटलेटिन काइयो, जुर्पीलेटिन कोरलेटिन लर्काइयो भन्न थाले यिनीहरू। यिनीहरूमा खुसीको सीमा रहेन, होइन? जिम्मेवारी मतलब भएन। अनि अब यो देखिसके पछाडि शेरचन्द्र ओलीले के भन्न थाले फेरि, अल्लारे बल्लारे केटा हो, नक्कल पार्नु पर्दैन, यस्तो पारा चल्दैन, ल ल है ल है।
ल है।
अब हेर्नुहोस् तपाईँ अहिले, अब आउने हप्ता सुदन गुरुङहरूको पारा यही छ, नभए भोट फिर्ता लिनुहोस् भन्दैछन्। अब त्यसपछि गएर अब पिए राख्न न, पिएलाई पनि यो यता नपुगेका मान्छेलाई क्याबिनेटको मन्त्री बनाएको छ सरकारले। त्यो भएको हुनाले अब के हुन्छ, 4-5 दिन पछाडि 10 दिन पछाडि यही पाराले गयो भनेदेखि शेरचन्द्र ओलीहरूको संयुक्त बैठकले राज्यलाई, राज्य विषम परिस्थितिमा गएको र राज्यलाई गम्भीर सङ्कटमा गुज्रिरहेको हुनाले यसबाट राज्यलाई बाहिर निकाल्न र यो समस्याबाट राज्यलाई सुरक्षित गर्नका लागि हामी नमिली भएन भनेर तिनले हात मिलाएर चिया खाएको फोटो मेरो घर टिभीमा आयो भनेदेखि अनि मैले सिरो कोडेर घोप्टो परेर सुते भएन भने
शेरचन्द्र ओली फोटोबाट सुत्नुहुन्छ कि टिभी नै फुटाउनुहुन्छ तपाईँले त?
फुटाउँदैन। तिनका बाउले किन्ने हो र फुटाउनु त
के थाहा, रिसको झोकमा तपाईँले फुटाउनु पनि होला।
मलाई थाहा छ, म यिनीहरू जति मात्रै छु भन्दा नि यिनको फोटो त आए पछाडि त च्याट्ट गएर मलाई थाहा छैन। नेसनल जियोग्राफी भन्ने पामा एनिमल प्लानेटमा जनावर देखाउँछ होइन, यिनको अनुहार हेर्नुभन्दा त बाघले मृग लहट्या हेरेर बस्छु नि म, कहाँ हेर्छु तिनको, वा कुदाइहाल्ने हो नि, जनावर हेर्न जाने।
त्यहाँतिर लाग्नुहुन्छ। च्यानल सिफ्ट गर्नुहुन्छ। यस्तो दिन होला अब शेरचन्द्र ओलीले फेरि देश चलाउनु पर्ने।
जनबुढी अगाडि यिनीहरू एकै ठाउँ हुन्छन्, हेर्नु न जना लाउँदा दिन भेट हुन्छ एकैचोटि।
सँगै तिनजना जनै लाउँछन्, देवालै लाउँछन्।
लाएन अजामेल
त्यो जनै पुग्नेको लागि आउनुभयो कि उहाँ के थाहा नेपाल।
त्यो मर्ने बेला नारायण भने अजामेलले,
ए उहाँको त्यही हो सेम।
अजामेलले के भन्यो भनेदेखि त्यो पनि झुकिएर ऋषिहरूले झुक्याएर ऋषिले कान्छो छोरा नाम नारायण राख्थे। त्यस्तै भएको अहिले शेरबहादुरको हिन्दू धर्म, म हिन्दू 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 भने त्यही हो।
पशुपति गएर पशुपति पनि गर्नुहुन्छ उहाँ त, गर्दै हुनुहुन्छ।
कहाँबाट ए पूजा गर्छु मलाई थाहा छ, बिहे पनि गुहेश्वरीबाट गरेर छ नि, त्यही भएर घर मलद्वार घुसाएर छन् नि, त्यहाँ त पतन भएको मलद्वार हो नि त।
गुजेश्वरी।
गुजेश्वरी, गुहेश्वरी, गुजेश्वरी होइन गुहेश्वरी
गुहेश्वरीमा उहाँको बिहे त्यहीँ भएको रहेछ।
होइन। पहिला पहिला यमराज पढ्ने बेला चाहिँ गुजेश्वरी हो, यमराज पढ्ने बेला चाहिँ गुहेश्वरी हो होइन। मलद्वार पतन भएको सत्यदेवीको होइन।
ठाउँ नै हेर्नुहोस् है।
हस् मकराज सर, अब महत्त्वपूर्ण समय समाजलाई आजलाई यतिमै छुटौँ। हस्, नमस्कार।
हस् त, नमस्कार।